अद्वितीय सम्पदा, अथाह सम्भावना, घर दैलोको सरकार र विकासका पाइलाहरू। विकास, सुशासन र प्रगति पथमा गण्डकी प्रदेश सरकार। जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द नमस्कार। गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्रीको यो नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म रघुनाथ वाग्ले। दर्शकवृन्द, आजको श्रृङ्खला हामीले गण्डकी प्रदेशको समग्र सामाजिक विकासमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आजको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशभित्रका समग्र सामाजिक विकास क्षेत्रलाई समेटेर एउटा खास रिपोर्ट प्रस्तुत गर्नेछौँ। तत्पश्चात गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापासँग गरिएको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ। त्यस पछाडि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग गरिएको खास अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। सबैभन्दा पहिला आउनुहोस्, गण्डकी प्रदेशभित्र सामाजिक विकास र युवा तथा खेलकुदको क्षेत्रमा गण्डकी प्रदेश सरकारले के कस्ता सुधारका काम गरेको छ, एउटा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ।
विकास केवल भौतिक संरचनाको संज्ञा मात्र होइन, यो त नागरिकको चेतना र जीवनस्तरमा आउने सकारात्मक परिवर्तन हो। गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय समृद्ध प्रदेश र सुखी नागरिकको सपना साकार पार्न एउटा ऐतिहासिक यात्रामा छ। नागरिकको जीवनस्तरमा गुणात्मक सुधार ल्याउने र प्रदेशलाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ मन्त्रालयले अघि सारेका योजनाहरूले अहिले मूर्त रूप लिन थालेका छन्।
यस सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत विभिन्न महत्त्वपूर्ण कार्यक्रमहरू पर्दछन्। पहिलो सामाजिक विकास, यसमा महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, दलित समुदाय लगायतका लक्षित वर्गका कार्यक्रमहरू हामी सञ्चालन गर्दछौँ। र दोस्रोमा चाहिँ शिक्षा पर्दछ, जुन प्रदेश अन्तर्गतका विद्यालय र कतिपय उच्च शिक्षाहरूको हामीले शिक्षाको व्यवस्थापन सम्बन्धी कामहरू गर्दछौँ। त्यस्तै तेस्रोमा श्रम, रोजगार र सिप विकासका कामहरू पनि यस मन्त्रालयले हेर्दछ भने अर्को महत्त्वपूर्ण युवा क्षेत्र र युवाको विकास सम्बन्धी कामहरू गर्दछ भने र अर्को चाहिँ खेलकुद पनि यस मन्त्रालय अन्तर्गत पर्दछ। अब सामाजिक विकास अन्तर्गत यस मन्त्रालयले मन्त्रालय र अन्तर्गतका 11वटा जिल्लाका कार्यालयहरू मार्फत विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरेको छ। एउटा महत्त्वपूर्ण रूपमा भन्दाखेरि मन्त्रालयकै पहलमा दीर्घकालीन पुनर्स्थापना केन्द्र पोखरा महानगरपालिका वडा नम्बर 33 दोबिल्लामा सञ्चालित छ। त्यस्तै गरेर जिल्लाहरूमा पनि पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। त्यसै गरेर यस क्षेत्रभित्रका मानव सेवा आश्रमहरूलाई पनि यो मन्त्रालयले अनुदान सहयोग गर्ने गरेको छ। त्यस्तै दिवा शिशु स्याहार केन्द्र पनि हामीले सञ्चालनमा ल्याएका छौँ।
2078 साल असोज 24 गते साक्षर गण्डकी प्रदेश घोषणा गर्दै गण्डकी प्रदेशको इतिहासमा एउटा स्वर्णिम अक्षरले लेखिएको दिन। यसले शिक्षाको क्षेत्रमा राष्ट्रिय स्तरमै एउटा नयाँ मानक स्थापित गरेको छ। मन्त्रालयले केवल साक्षरतामा मात्र जोड नदिई शिक्षाको पहुँच र गुणस्तरलाई दुर्गम बस्तीसम्म पुर्याएको छ। मन्त्रालयको सबैभन्दा ठूलो उपलब्धिका रूपमा गण्डकी विश्वविद्यालयको स्थापना र सञ्चालनलाई लिएको छ। हाल यस विश्वविद्यालयमा सूचना प्रविधि, बीआईटी, फार्मेसी, बीबीए र आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता आधुनिक र रोजगारीमूलक विषयमा करिब 700 विद्यार्थीहरूले आफ्नो भविष्य कोरिरहेका छन्। यसैगरी गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान जीटीई भीटीए मार्फत प्राविधिक जनशक्ति उत्पादनमा जोड दिएको छ। गण्डकी प्रदेश सरकारले आफूलाई नागरिकको सच्चा अभिभावकका रूपमा उभ्याएको छ। हिंसा र मानव बेचबिखनबाट प्रभावितहरूका लागि प्रदेश दीर्घकालीन पुनर्स्थापना केन्द्र र निशुल्क हटलाइन सेवा सञ्चालनमा ल्याएको छ।
गण्डकी प्रदेश स्तरीय दीर्घकालीन पुनर्स्थापना केन्द्रको सञ्चालन हो, जुन चाहिँ लामो समयदेखि प्रक्रियामा रहेको थियो र अहिले पछिल्लो चरणमा पोखरा महानगरपालिका सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको संयुक्त आयोजनामा चाहिँ कोपिला नेपाललाई त्यसको सञ्चालनको जिम्मेवारी दिएर त्यो सेल्टर चाहिँ सञ्चालन गरिराखेका छौँ हामीले। यो सेल्टरमा चाहिँ हाम्रो विशेष गरेर प्रहरीबाट, ओसिएमसीबाट, अनि त्यसपछि पोखरा महानगरपालिकाबाट र विभिन्न जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूबाट रिफरल, गण्डकी प्रदेशका विभिन्न जिल्लाका जिल्ला प्रहरी कार्यालयहरूबाट रिफरल भएर आएका केसहरूलाई चाहिँ हामीले संरक्षण दिने, उहाँहरूको शिक्षा, स्वास्थ्य, सरसफाइ, खानपान, परिवारको खोजी, परिवार पहिचान गरेर परिवारसँग सम्पर्क गराउने, सिपमूलक तालिमहरू दिने, उहाँहरूको कुनै हिंसा दुर्व्यवहारको केसमा अदालती प्रक्रियामा जानुपर्ने छ भने त्यसलाई अदालती प्रक्रियामा जानको लागि सहयोग गर्ने लगायतका कामहरू चाहिँ त्योबाट चाहिँ दिँदै आएका छौँ।
असहाय र ज्येष्ठ नागरिकको हितमा मन्त्रालयले 150वटा दिवा सेवा केन्द्र र आश्रमहरूको पूर्वाधार विकास गरेको छ। कोभिड-19का कारण अभिभावक गुमाएका 153 बालबालिकालाई मासिक 5000का दरले राहत उपलब्ध गराउनुले सरकारको मानवीय संवेदनाको पक्षलाई थप प्रस्ट्याएको छ। यति मात्र होइन, मानव सेवा आश्रम संघको सहकार्यमा प्रदेशलाई सडक आश्रित मानवमुक्त गण्डकी घोषणा गरिएको छ। प्रदेशको भाषा, साहित्य र कलाको जगेर्ना गर्न मन्त्रालयले विशेष तदारुकता देखाएको छ। प्रदेशका 34वटा संग्रहालयको संरक्षण, 24 प्रकारका लोक बाजाहरूको सम्वर्धन र शहीदहरूको सम्मानमा बनेका पार्कहरूले प्रदेशको ऐतिहासिक र सांस्कृतिक गरिमालाई उच्च बनाएको छ। बेरोजगार युवाहरूलाई लक्षित गरी 9000 भन्दा बढीलाई सिपमूलक तालिम प्रदान गरिएको छ। दलित समुदायको परम्परागत पेसालाई आधुनिकतासँग जोड्न भगत सर्वजित सिप विकास कार्यक्रम मार्फत 35वटा समूहलाई विशेष अनुदान दिएको छ।
यो सर्वजित विश्वकर्माको नामबाट एउटा कार्यक्रम पनि लक्षित भएको थियो। त्यो चाहिँ सिप र उद्यमशीलतालाई जोडेर दलित समुदायलाई कसरी अगाडि बढाउने र उहाँहरूलाई त्यो मूलधारसम्म कसरी ल्याउन सकिन्छ भनेर 35वटा समूहलाई चाहिँ बिउ पुँजीको रूपमा वितरण गरेर कार्यक्रमलाई अगाडि पनि बढाउनु भएको थियो। त्यसको लागि विशेष धन्यवाद। साथसाथै यो सबैभन्दा ठुलो उपलब्धि भनेको गण्डकी प्रदेशको लागि यो दलित सशक्तिकरण विधेयक ऐन क्याबिनेटबाट पास भइसकेको छ र अब यो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यसको लागि चाहिँ हाम्रो आदरणीय मन्त्री, पूर्व मन्त्री माननीय बिन्दु कुमार थापाज्यूको कार्यकालमा भएको थियो।
वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन जिल्ला प्रशासन कार्यालयहरूमा आप्रवासी स्रोत केन्द्र र परामर्श सेवा सञ्चालन गरिएको छ। खेलकुदको क्षेत्रमा एक स्थानीय तह एक खेल मैदानको अवधारणा अन्तर्गत प्रदेशभर पूर्वाधार निर्माण भइरहेको छ। मुस्ताङको उच्च उचाइ खेल मैदानको अध्ययन तथा पोखरा रङ्गशालाको स्तरोन्नति र विकासमा मन्त्रालयले आफ्नो उपस्थिति जनाएको छ।
यहाँ अब यो रङ्गशालालाई पर्ने पूर्वाधारमा पनि दुई चारवटा पूर्वाधारमा चाहिँ पनि लगानी भयो। जस्तै यहाँ टोयलेट बाथरुमको कुराहरू थियो, त्यसमा पनि उहाँले चाहिँ बजेट छुट्याइदिएर हामीले त्यसलाई चाहिँ बनाउने कामहरू पनि भयो। अब यता के अरे पानीको समस्या थियो, पानीको समस्याको लागि पनि हामीले चाहिँ बजेट मार्फत चाहिँ त्यसलाई पनि टुङ्ग्यायौँ।
ओलम्पिक जस्ता ठूला खेलमा सहभागी हुने 9 जना खेलाडीलाई वार्षिक 60,000का दरले प्रोत्साहन रकम दिने निर्णयले खेलाडीहरूको मनोबल उच्च बनाएको छ। शिक्षकको तालिमदेखि खेलाडीको मैदानसम्म र ज्येष्ठ नागरिकको सम्मानदेखि प्रविधि मैत्री विश्वविद्यालयसम्म गण्डकी प्रदेशले मानवीय विकासको एउटा बलियो मानक खडा गरेको छ। समृद्ध, सुसंस्कृत र स्वावलम्बी गण्डकी निर्माणमा सबै नागरिकको ऐक्यबद्धता भने आवश्यक देखिन्छ।
जनतासँग मुख्यमन्त्री।
दर्शकवृन्द, तपाईँ यति बेला गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्री हेर्दै हुनुहुन्छ। भर्खर मात्रै हामीले गण्डकी प्रदेश सरकारले सामाजिक विकास र युवा तथा खेलकुदको क्षेत्रमा के कस्ता सुधारका काम गरेको छ भनेर एउटा विशेष रिपोर्ट प्रस्तुत गर्यौं। अबको क्रममा भने हामी गण्डकी प्रदेश सरकारका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापासँग गरिएको खास अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, राम्रै छ।
मन्त्रालयको क्षेत्राधिकार धेरै छ। सामाजिक विकास भने पछाडि यसले समाजका थुप्रै पाटाहरू गर्छ र सँगसँगै युवा तथा खेलकुदको अर्को एउटा क्षेत्र पनि यहाँकै मन्त्रालय अन्तर्गत पर्दछ। के के गर्दै हुनुहुन्छ मन्त्रालयमा? अहिले पछिल्लो समयमा मैले यी काम चाहिँ गरेको छु जनताका निम्ति भनेर तपाईँलाई जनता समक्ष सेयर गर्न मन लागेका मन्त्रालयले गरेका तपाईँको कार्यकालका सकारात्मक कर्महरू के के हुन्?
सर्वप्रथम त हामीले यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको कार्यभार सम्हालिसकेपछि धेरै महत्त्वपूर्ण कार्यक्रमहरू अगाडि सरेका छन्। यो मन्त्रालय अन्तर्गत विभिन्न संस्कृति संरक्षणका कुराहरू भए, गण्डकी विश्वविद्यालय भयो, अब प्रदेश खेलकुद परिषद, त्यसपछि चाहिँ जिल्ला खेलकुद परिषदहरू र यो सामाजिक विकास कार्यालय पनि अब 11वटै जिल्लामा अहिले चाहिँ एकीकृत सेवा कार्यालय भनेर स्थापना भएका छन्। यो पर्यटन उद्योग तथा पर्यटन मन्त्रालय र सामाजिक विकास मन्त्रालयको संयुक्त चाहिँ प्रयासबाट हामीले चाहिँ एकीकृत सेवा कार्यालय पनि 11वटै जिल्लामा सञ्चालन गरिरहेका छौँ। यस अन्तर्गत अब अलिकति उल्लेखनीय काम भनेको चाहिँ अब हामीले एउटा बाल अधिकार सम्बन्धीको ऐन पनि हामीले ल्याइसकेका छौँ र त्यसको चाहिँ अब नियमावली अहिले चाहिँ बन्ने तर्खरमा छ। बाल अधिकार सम्बन्धीको कुरा गर्नुपर्दा र 11वटै जिल्लामा चाहिँ बाल अधिकार समितिहरू हाम्रो चाहिँ स्थापना भएका छन् र त्यो मार्फतबाट हामीले चाहिँ बाल अधिकार सुनिश्चित गर्ने कुराहरू, बालबालिकाहरूलाई चाहिँ विभिन्न खालका चाहिँ अब मनोवैज्ञानिक किसिमका चाहिँ सपोर्ट गर्ने कुराहरू भए, पढ्न पाउने, औषधि उपचार गर्न पाउनेदेखि लिएर विभिन्न खालका अधिकारहरूको विषयमा त्यो ऐनमा, बाल अधिकार ऐनमा चाहिँ उल्लेख गरेको छ र नियमावली पनि अब हामी अन्तिम चरणमा पुगेका छौँ। त्यो नियमावली कार्यान्वयन हुने बित्तिकै अब त्यो अगाडि बढ्छ। र त्यस्तै गरेर अर्को हामीले चाहिँ यो गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई सरकारी कामकाजको भाषा गराउने भनेर हामीले चाहिँ त्यो ऐन पनि पास गरिसक्यौँ र त्यसको पनि हामीले नियमावली बनाउने चरणमा चाहिँ हामी पुगेका छौँ। अब गण्डकी प्रदेशमा अब यो नेपाली भाषा बोल्ने पछिको करिब 19.33% मगरहरू छन् र मगर 19.33 छन् भने 11%ले मात्रै मगर भाषा बुझ्ने र बोल्ने गर्दछन् भने गुरुङ भाषा चाहिँ 11% मानिसहरूले चाहिँ 11.79% मानिसहरूले गुरुङ भाषा बोल्छन्। गुरुङ भाषीहरू छन्, जातिहरू छन्, तर बोल्ने चाहिँ 7%ले मात्रै गुरुङ भाषा बोल्छन्। त्यसकारण चाहिँ अब यो नेपाली भाषा पछिको दोस्रो र तेस्रो भाषीहरू भनेको चाहिँ मगर र गुरुङ हो। अब यसलाई चाहिँ हामीले सरकारी कामकाजको भाषाको रूपमा चाहिँ यसलाई ल्याउनुपर्छ भनेर हामीले त्यो कानुन ऐन पनि पास गरिसक्यौँ,
त्यो हाउसबाट विधेयक पास भएर त्यसको अहिले कार्यविधि बन्दैछ,
पास भइसक्यो। अब कार्यविधि होइन, नियमावली बनाउँदैछ हामीले।
नियमावली बन्दैछ।
नियमावली पनि अन्तिम चरणमा पुगेको छ। अब यसपछि हामीले चाहिँ अब त्यसलाई विभिन्न बोर्डहरू पनि राख्ने होइन, गुरुङ र मगर भाषाको, नेपाली भाषाको अलावा गुरुङ र जहाँ चाहिँ मगर भाषीहरू छन् त्यहाँ मगर भाषाको बोर्ड, साइनबोर्डहरू हुन्छ सरकारी कार्यालयको, जहाँ गुरुङ भाषीहरू बढी छन् त्यो हामीले राख्छौँ। र यो चाहिँ हामीले अलिकति स्थानीय तहसँग चाहिँ समन्वय गरेर त्यो भाषाको पढाइ गर्ने हिसाबको पनि हामीले ऐनमा उल्लेख गरेका छौँ। जस्तो मगर भाषा पढाउने, गुरुङ भाषा पढाउने र मगर र गुरुङ भाषाको चाहिँ लिपि, उनीहरूको लिपि पनि अब विभिन्न तीन थरीको लिपि चाहिँ हामीले भेटिएका छौँ र त्यो मध्येमा कुन चाहिँ लिपिलाई चाहिँ सर्वस्वीकार्य हुन्छ त्यो चाहिँ लिपिलाई चाहिँ हामी मान्यता दिएर, नियमावलीमा मान्यता दिएर अगाडि लैजान्छौँ।
यो राष्ट्रिय कामकाजको भाषा त बनाउने, तर यसका निम्ति फेरि मानिसहरूलाई ठिक छ, तर यसका निम्ति फेरि जम्मा 11%ले मात्रै त्यो स्पेसिफिक भाषा बोलिरहेका छन् भने बाँकीलाई त पढाउनु पनि पर्यो।
प्रदेशको सरकारी कामकाजको भाषा।
त्यसका निम्ति प्रज्ञा प्रतिष्ठानलाई अलि बढी सक्रिय बनाउनु पर्छ होला। के गरिरहनु भएको छ अहिले?
अब यो प्रज्ञा, गण्डकी प्रज्ञा प्रतिष्ठानको चाहिँ अब अहिले सबै पदाधिकारीहरू रिक्त हुनुहुन्छ। अब यसलाई चाहिँ हामी छिटोभन्दा छिटो हामी चाहिँ नियुक्ति गर्ने तर्खरमा अब यो यो जेनजी आन्दोलन, यो भदौको 23 र 24 गतेको आन्दोलनले सबै यहाँ भएका कागजपत्र निवेदनहरू सबै जलेर चाहिँ खरानी भयो र त्यसलाई फेरि पुनः हामीले चाहिँ निवेदनहरू लिएर 96 जनाको चाहिँ निवेदन आएको छ। त्यो 96 जनाबाट हामी 24 जना छनौट गर्छौँ र त्यो चाहिँ तपाईँले भने जस्तै गुरुङ र मगर भाषीहरूको संस्कृति संरक्षण गर्ने कुराहरू, उनीहरूको विभिन्न जात जाति, गुरुङ र मगर मात्रै नभइकन अब विभिन्न खालको जात जातिहरू छन् गण्डकी प्रदेशमा। गुरुङ, मगर, नेवार, राई, लिम्बूहरू, नेवारहरू भए सबै धेरै थरीका छन्। उनीहरूको आफ्नो भाषा अनुसारको चाहिँ संस्कृति छ, बाजागाजाहरू छन्, भाषाहरू छ, वेशभूषाहरू छन्, होइन? विभिन्न खालको आफ्नै खालको उनीहरूको परम्पराहरू छ। अब विवाहमा मृत्यु पर्यन्त गर्ने चाहिँ काजक्रियाहरूमा फरक फरक छ। त्यो हिसाबको त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने र विभिन्न खालका नाचहरूलाई चाहिँ संरक्षण गर्ने र पुस्तान्तरण गर्ने। अब पहिला पुस्ताले गरिरहेको त्यो विभिन्न खालको चाहिँ बाजागाजाहरूको त्यो कला छ नि, कला कौशलहरूलाई पनि पुस्तान्तरण गर्ने खालको।
त्यो कुरा सुन्दा चाहिँ यति राम्रो सुनिन्छ, तर प्रज्ञा प्रतिष्ठान को नयाँ टिम आउने भन्ने सन्दर्भमा भइरहेको त्यो राजनीतिक किचलोको कुरा बाहिर सुन्दा अलि नमिठो लागेको मात्रै, यो एउटा फिडब्याक मात्रै हो। तपाईँ हाम्रो कार्यक्रमको प्रकृति अनुसारको थप के के विधेयक पास भयो भन्ने सन्दर्भमा केन्द्रित हुनुहुन्थ्यो।
हुन्छ, ठिक छ। त्यो चाहिँ अब यो प्रज्ञा प्रतिष्ठानको कुरामा हामी छिट्टै नै अब त्यो अरू भागबन्डा भन्दा पनि अब यो जेनजी आन्दोलन पछि यो नष्ट कागजपत्रहरू नष्ट भएको हुँदाखेरि पुनः चाहिँ प्रस्ताव आह्वान गरेर अनि त्यो कलेक्सन गर्ने काम सकिएको छ। अब छिट्टै त्यो अगाडि बढ्छ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ हामीले दलित सम्बन्धीको विधेयक पनि अब अघिल्लो चाहिँ वर्ष हामीले चाहिँ पास गऱ्यौँ। त्यो ऐन दलितको हक अधिकारहरू सुनिश्चित गर्ने कुराहरू, दलितलाई चाहिँ हामीले विभिन्न खालको चाहिँ दुर्व्यवहारहरू चाहिँ भेदभावहरू गर्ने, छुवाछुतको प्रथा अझै पनि कता कता गाउँतिर गाउँठाउँहरूमा त्यस्तो खालको देखिरहेको छ। त्यसलाई चाहिँ उनीहरूसँग एउटा चाहिँ भेदभावलाई चाहिँ अब निर्मूल गर्ने कुराहरू यो ऐनले तोकेको छ। र उनीहरूसँग भएको चाहिँ जुन पेसाहरू छन्, सिप छ, कौशलहरू छ, त्यसलाई चाहिँ संरक्षण गर्ने र त्यसलाई पनि पुस्तान्तरण गर्ने, उनीहरूको बाजेबाट बाबुमा, बाबुबाट छोराहरूमा त्यो पेसालाई चाहिँ पुस्तान्तरण गर्ने र त्यसलाई संरक्षण र सम्वर्धन गर्ने कुराहरू ऐनमा उल्लेख छ।
बालबालिकाको क्षेत्रमा सँगै अब महिलाको क्षेत्रमा, पुनर्स्थापनाको क्षेत्रमा पनि मन्त्रालयले केही कामहरू गरेको छ। यहाँलाई जस्तो जनतालाई यो कुरा चाहिँ सेयर गरौँ भन्ने लागेको चाहिँ के छ?
अब यो महिलाहरूको सन्दर्भमा हामीले चाहिँ गण्डकी प्रदेश सरकारले अब यो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत विभिन्न खालको कार्यक्रमहरू हामीले राखेका छौँ। महिलाको सशक्तिकरण सम्बन्धमा, नेतृत्व विकास तालिमको सन्दर्भमा, महिलाहरूलाई चाहिँ उद्यमी बनाउने, उद्यमशीलताको विकास गर्ने सन्दर्भमा धेरै कार्यक्रमहरू हाम्रा छन्। र हिजो मात्रै पनि हामी कास्कीमा पनि विभिन्न वडाहरूमा हामी गएर कार्यक्रमहरू सञ्चालन गरेर आयौँ। र हिजो मात्रै पनि स्याङ्जाको आँधीखोला गाउँपालिकामा गएर हामीले चाहिँ ठुलो महिलाहरूको मासलाई चाहिँ त्यो 2 दिने तालिम चाहिँ नेतृत्व विकास तालिम हामीले चाहिँ दिएर हिजो उद्घाटन गरेर पनि आयौँ। त्यस्तो खालको बजेटको व्यवस्था गर्ने र महिलाहरूलाई चाहिँ अलिकति उनीहरूको हक अधिकार चाहिँ के छ, कानुनले, नेपालको संविधानले, ऐन कानुनहरूले के कस्तो हक अधिकारहरू दिएका छन्, त्यो हक अधिकारहरूलाई अब जस्तो प्रशासनिक अधिकारहरू, राजनीतिक अधिकारहरू, ती कुराहरूमा चाहिँ र अरूले पनि अब महिला लिङ्गको हिसाबबाट भेदभाव हुने विभिन्न खालकाहरू छन् नि, त्यो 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 खालको पनि हुन नपाओस् भनेर उनीहरूलाई अलिकति जागरुक गराउने खालको कार्यक्रमहरू हामीले विभिन्न राखेका छौँ।
लैङ्गिक विभेदहरू। ओके, ज्येष्ठ नागरिकको क्षेत्रमा।
र यसको सन्दर्भमा मैले अलिकति म भन्दैछु, यसको महिलाहरूको क्षेत्रमा अर्को चाहिँ हामीले विभिन्न तरिकाबाट महिलाहरू हिंसामा परेका हुन्छन् होइन, घरेलु हिंसा हुनसक्छ, अब यो जबरजस्ती करनीबाट हुनसक्छ, अब यो विभिन्न चाहिँ यो अहिलेको त झन् यो खाजा पसलहरूमा, दिवा खाजा पसलहरूमा पनि विभिन्न यौनजन्य विकृतिहरू भएर अनि उनीहरू चाहिँ त्यहाँबाट गर्भवती हुने र त्यहाँबाट उनीहरू चाहिँ घरमा पनि जान नसक्ने, घरको परिवारले पनि एक्सेप्ट नगर्ने र अलपत्र परिरहेको अवस्थामा अब हामीले विभिन्न पालिकाको सिफारिस र चाहिँ अब यो जिल्ला प्रहरी कार्यालयहरू को सिफारिसमा हामीले चाहिँ यो गण्डकी प्रदेशमा 8वटा अल्पकालीन चाहिँ पुनर्स्थापना केन्द्र चाहिँ हामीले स्थापना गरेका छौँ र त्यसमा चाहिँ 45 दिनसम्म म्याक्सिमम् हामीले त्यो महिलाहरूलाई हिंसा पीडित महिला र त्यो महिलासँग आश्रित बालबालिका 3 वर्ष मुनिको बालबालिकालाई चाहिँ हामीले त्यहाँ राख्न सक्छौँ।
ओके, पुनर्स्थापना केन्द्र,
त्यो अल्पकालीन हो, 45 दिनसम्म राख्न सकिन्छ। र अहिले हालसालै हामीले चाहिँ यो पोखरा 33 को यो पुष्प बस्तीमा हामीले चाहिँ कास्कीमा दीर्घकालीन पुनर्स्थापना केन्द्र हामीले चाहिँ स्थापना गरेका छौँ।
त्यहाँ लगेर त्यो अप्ठ्यारोमा परेका दिदीबहिनीहरूलाई राखिन्छ मात्रै कि केही अरू मनोवैज्ञानिक ट्रिटमेन्टहरू जस्ता?
अब त्यहाँ चाहिँ त्यहाँ पहिला राख्ने प्रक्रिया चाहिँ अब प्रहरी, जिल्ला प्रहरी कार्यालयहरूबाट अथवा पालिकाहरूबाट सिफारिस भएर अथवा त्यो अल्पकालीन पुनर्स्थापना केन्द्र जुन 8वटा भने मैले, तिनीहरूले त 45 दिनसम्म मात्रै राख्नु पाउँछ, त्योभन्दा बढी राख्नु पर्यो भने तिनीहरूलाई यता रिफर गरेर हामीले चाहिँ यहाँ राख्छौँ। र यिनीहरूलाई, यी महिलाहरूलाई चाहिँ स्वास्थ्य उपचार, अब त्यहाँ खाने लगाउने, स्वास्थ्य उपचार गर्ने र त्यहाँ बच्चाहरूलाई चाहिँ विद्यालय पठाउने कुराहरू र त्यहाँबाट चाहिँ कतिपय त्यो अदालतमा केसहरू पनि परिरहेको हुन्छ, अदालतमा लाने ल्याउने सबै कामहरू त्यहाँबाट हुन्छ। र उनीहरूलाई हामीले यो सिटिभिटीसँग समन्वय गरेर, यो त अहिले हालसालै मात्रै स्थापना भएको हो, त्यसकारण चाहिँ हामीले चाहिँ सिटिभिटीसँग समन्वय गर्छौँ र हाम्रो पनि व्यावसायिक सिप विकास तालिम केन्द्र छ, योसँग समन्वय गरेर उनीहरूलाई चाहिँ त्यही नै गएर तालिम दिने, विभिन्न खालको सिप विकासहरू अब आत्मनिर्भर बन्नको लागि त्यो गर्ने चाहिँ पनि हामी गरिरहेका छौँ। भने अर्को कुरा त्यहाँ करिब 25 रोपनी जग्गामा त्यहाँ 3-4वटा बिल्डिङहरू छ र त्यो खाली जग्गाहरू पनि त्यहाँ पर्याप्त भएको हुँदाखेरि त्यहाँ खेतीपाती सागसब्जीहरू लगाउन अलिकति उनीहरूलाई भुलाउने, टाइम पास गर्ने खालको प्रक्रिया पनि गरेका छौँ। र अहिले चाहिँ हामीले फेरि हाम्रो चाहिँ हिमालयन प्याभलिनको एउटा चाहिँ डगलस भन्ने हुनुहुन्छ बेलायती नागरिक, उहाँको इनिसिएसनबाट $50,000 रकम पनि आएको छ र त्यो मेन्टल सम्बन्धीको मात्रै छुट्टै त्यो परिसरभित्र अलि कम्पाउन्ड चाहिँ अलि अग्लो गरेर मेन्टल सम्बन्धीको मात्रै बिना महिलाहरूलाई राख्ने चाहिँ हामीले प्रबन्ध गर्न चाहिँ अहिले खोजिरहेका छौँ र त्यो बिल्डिङ पनि तयार भएको छ, त्यसको तला थपेर बाउन्ड्री वाल लगाएर हामीले त्यो पनि काम चाहिँ त्यहाँ गर्न खोजिरहेका छौँ।
ओके, ज्येष्ठ नागरिकको सवालमा चाहिँ मन्त्रालयले के कस्ता कामहरू गरिरहेको छ,
अब ज्येष्ठ नागरिक को सन्दर्भमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्रहरू ठाउँ ठाउँमा विभिन्न 11वटै जिल्लामा, जिल्लाको पनि विभिन्न वडाहरूमा सञ्चालित छन्। अब ज्येष्ठ नागरिकहरू एउटा भगवानकै प्रतिमूर्तिको रूपमा चाहिँ पनि हामीले हेर्छौँ, उनीहरूलाई एकदमै सम्मान पनि गर्नुपर्छ। उनीहरूसँग भएका सिपहरू, उनीहरूसँग भएका चाहिँ ज्ञानहरू, अनुभवहरू पनि हामीले चाहिँ सेयरिङ गर्नुपर्ने हुन्छ र उनीहरूलाई दिनभरि भुल्ने, अब यस्तो अलिकति मनोरञ्जन दिलाउने, नाचगान भजन कीर्तन गर्ने त्यस्तो खालको गरेर हामीले बजेटको व्यवस्थाहरू पनि विभिन्न ठाउँमा गरेका छौँ।
अनुभवहरू?
अब कास्कीमा पनि धेरै ठाउँमा हामीले यो मन्त्रालय अन्तर्गत बजेट राखेका छौँ। र अर्को चाहिँ यो ज्येष्ठ नागरिक आश्रम सञ्चालन कार्यविधि भनेर हामीले अहिले स्वीकृत गरेका छौँ। हालसालै ज्येष्ठ नागरिक आश्रम सञ्चालन कार्यविधि स्वीकृत भयो र यो चाहिँ गोर्खा नगरपालिका वडा नम्बर 7 छेपेटारमा करिब 7 करोडको लगानीमा त्यहाँ बिल्डिङ तयार भइसकेको छ र त्यो बिल्डिङमा अब हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई त्यहाँ गएर बस्ने, खाने, दिनभरि त्यहाँ भुल्ने खालको चाहिँ प्रबन्ध मिलाएका छौँ। अब यो चाहिँ हामीले हिजो मात्रै हाम्रो मन्त्रालयलाई चाहिँ हस्तान्तरण भएर आएको छ यो बिल्डिङ।
ओके,
अब हामीले छिट्टै यही 10-15 दिनभित्रमा अब त्यो पनि हामी सञ्चालन गर्ने गरेर चाहिँ अगाडि बढिरहेका छौँ।
हस्। अब सँगसँगै युवा तथा खेलकुद भन्ने एउटा ठुलो क्षेत्र पनि यहाँकै मन्त्रालयको क्षेत्राधिकारभित्र पर्छ। यसमा सुधारका कामहरू के के भएका छन्, के के काम गर्दैछ मन्त्रालयले?
अब यसमा हामीले चाहिँ एउटा प्रदेश स्तरमा चाहिँ प्रदेश खेलकुद परिषद भन्ने छ, त्यसमा सदस्य सचिव, अध्यक्ष म आफै हुन्छु, त्यसमा एउटा उपाध्यक्ष, सदस्य सचिव र अरू सदस्यहरू हुन्छन्। त्यसले प्रदेशभरिकै खेलकुदको क्षेत्रलाई हेर्छ। अब जस्तो अहिले अब 10औं राष्ट्रिय गेम हुने कुराहरू आइरहेको छ, यदि त्यो भयो भने अब प्रदेशभरिबाट खेलाडीहरू तयार गरेर चाहिँ छनौट गर्दै गर्दै अनि राष्ट्रिय खेलमा चाहिँ लैजानु पर्ने हुन्छ। त्यस्तै हाम्रो 11वटा जिल्लामा जिल्ला खेलकुद समितिहरू छन्। अब त्यो जिल्ला खेलकुद समितिले पनि अब वडा वाइज, जिल्ला वाइज ल्याएर अनि खेलाडीहरूलाई चाहिँ तालिम दिने र त्यहाँबाट चाहिँ प्रतिस्पर्धा गराएर छनौट गरेर अब राष्ट्रिय गेममा लैजाने अथवा त्यो राष्ट्रियबाट पनि अन्तर्राष्ट्रिय गेममा चाहिँ लान सक्ने खालको चाहिँ प्रावधानहरू चाहिँ हामीले गरेका छौँ। त्यो पनि यो मन्त्रालय अन्तर्गतै पर्छ, युवा तथा खेलकुद मन्त्रालय पनि यसै अन्तर्गत पर्छ। र यसलाई चाहिँ हामीले 10औं राष्ट्रिय गेमलाई भनेर अहिले 1 करोड 80 लाख रुपियाँ राखेका छौँ बजेट। त्यसको अलावा उसलाई प्रदेश खेलकुद परिषदलाई छुट्टै बजेटको पनि व्यवस्था गरेको छ। र यसरी हामीले चाहिँ खेललाई अब यो पोखरा फेरि अब एउटा पर्यटकीय राजधानी पनि हो र खेलकुदको हिसाबले पनि अथवा सम्भावना रहेको, यहाँको हावापानी, यहाँको क्लाइमेटको हिसाबबाट, यहाँको चाहिँ दृश्यावलोकनको हिसाबले, सुन्दरताको हिसाबले पनि यो अलिकति खेलकुदको पनि राजधानी गर्न सकिने प्रबल सम्भावना पनि छ। र अहिले चाहिँ यो खेल, यो चाहिँ रङ्गशाला जुन खेल मैदान को अहिलेको भौतिक पूर्वाधारको विकासले गर्दाखेरि त्यो एकदमै सम्भावना पनि भएको छ। र विभिन्न विद्यालयहरू अब चाहिँ विभिन्न खेल सम्बन्धीका विभिन्न सङ्घ संस्थाहरूले पनि खेलाडीहरू उत्पादन गर्ने र विभिन्न प्रतिस्पर्धा गर्ने गरेको छ। र त्यसलाई सबै खेलहरूलाई जति पनि खेलकुद प्रतियोगिताहरू हुन्छ सबैलाई हामीले चाहिँ सपोर्ट गरेका छौँ, प्रोत्साहन चाहिँ दिइरहेका छौँ।
कुनै न कुनै हिसाबले प्रोत्साहन चाहिँ सरकारले गरिरहेको छ। हस् मन्त्रीज्यू, अब सकौँ। अब यो मन्त्रालयले विशेष गरी समाजका विभिन्न क्षेत्रहरूलाई हेर्ने गर्दछ। त्यो सँगसँगै अब अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको निम्ति, उनीहरूको सेवा सुविधाका निम्ति पनि यही मन्त्रालय अन्तर्गत नै पर्ने गर्दछ। मन्त्रालय आउँदा सिँढी उक्लिनु पर्दो रहेछ, व्हिलचेयरमा आउन सक्न पाए हुन्थ्यो। आफ्नो अधिकारका निम्ति काम गर्ने मन्त्रीलाई व्हिलचेयरमै गुडेर आएर आफ्ना कुरा राख्न पनि सक्ने अवस्थामा यो बिल्डिङ रहेनछ। यसका निम्ति के गरिरहनु भएको छ? अपाङ्गता भएका व्यक्तिले मेरो प्रदेश सरकार छ भनेर गर्वका साथ अनुभूति गर्ने काम के के गर्नुभएको छ?
अब यो सातै प्रदेशमा पहिलोपटक हामीले चाहिँ अपाङ्गता सम्बन्धी विधेयक चाहिँ ल्याएर हामीले ऐन चाहिँ पास गरिसकेका छौँ र त्यसको नियमावली पनि हामी अन्तिम चरणमा पुगेका छौँ।
ओके
नियमावली तयार हुने बित्तिकै हामीले त्यो ऐनमा धेरै कुराहरू अब अपाङ्गता भएका व्यक्तिको हक अधिकार, उनीहरूको सहयोग सामग्रीहरू चाहिँ वितरण गर्ने कुराहरूदेखि लिएर जति पनि भौतिक संरचनाहरू छन्, अब यो पब्लिक बसकै कुरा भयो होइन, हरेक कुराहरूमा चाहिँ अब बिस्तारै क्रमिक रूपमा चाहिँ हामीले अब नयाँ बन्ने बिल्डिङहरूमा चाहिँ अपाङ्ग मैत्री बिल्डिङहरू चाहिँ बनाउनुपर्छ, अब यो शौचालयहरू पनि अपाङ्ग मैत्री गर्नुपर्छ भन्ने हिसाबले धेरै कुराहरू ऐनमा समेटिएको छ।
ओके,
अब यसलाई चाहिँ हामी कार्यान्वयनमा ल्याउने हिसाबबाट अब यो नियमावली हामीले तयार गर्ने बित्तिकै हामी त्यसलाई कार्यान्वयनमा लैजान्छौँ। अहिले हाम्रो स्रोत साधनबाट एकैचोटि धेरै लार्ज स्केलमा हामी जान नसके तापनि बिस्तार बिस्तार हामी क्रमिक रूपमा उहाँहरूकोलाई चाहिँ सम्मान गर्ने कुरा, उहाँहरूलाई चाहिँ मर्यादा दिने कुराहरूमा हामी चाहिँ पछि पर्दैनौँ।
हस्, अब यो हस्, जस्तो अपाङ्गता भएका व्यक्तिहरूको सवालमा यो समाजले नै सहानुभूतिको नजरबाट हेर्ने, तर उनीहरू प्रतिस्पर्धामा पनि अगाडि बढ्न सक्छन्, उनीहरूलाई अवसरहरू क्रिएट गर्नुपर्छ भन्ने पनि एउटा अर्को एउटा स्कुल अफ थट हो। अवसरहरू धेरैभन्दा धेरै अपाङ्गता भएका हिसाबले, यो शारीरिक हिसाबले अपाङ्गता भएका तर मानसिक हिसाबले समाजमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्नेहरूका निम्ति प्रदेश सरकारले कस्ता अवसरका बाटाहरू निर्माण गरेको छ?
अब एउटा त हामीले अपाङ्गहरू बिच नै प्रतिस्पर्धा गराएर खेलकुदका कार्यक्रमहरू पनि गराइराखेका छौँ। जस्तो चाहिँ बास्केटबल अपाङ्ग व्हिलचेयरबाटै बास्केटबल खेल्ने र विभिन्न खेलका विभिन्न खेलहरू चाहिँ अपाङ्गहरू बिचमै प्रतिस्पर्धा गराएर गर्ने खालको छ। र अर्को कुरा यो ऐनमा चाहिँ अब दयामाया भन्दा पनि अहिलेसम्म दयामायाको कुरा थियो, अब ऐनमा चाहिँ उनीहरूलाई अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ अधिकार सम्पन्न गराउने हो कि हामीले कानुनले उनीहरूलाई अधिकार दिने हो र त्यो अनुसार उहाँहरूले चाहिँ रोजगारीका कुराहरू, सिप सिक्ने, सिप सिकेर आफू आत्मनिर्भर बन्ने कुराहरू, धेरै कुराहरू चाहिँ यो ऐनमा चाहिँ समेटेको छ। यो ऐन चाहिँ पास भइसकेको अवस्था हो र अब हामी नियमावली अन्तिम चरणमा छौँ। यो पास भएपछि अपाङ्गताको क्षेत्रमा पनि गण्डकी प्रदेश सरकारले धेरै महत्त्वपूर्ण कामहरू गरेको कुरा म यहाँनिर राख्न चाहन्छु।
हस्, यो समयका निम्ति र संवादका निम्ति मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
हस्, thank you, thank you so much. दर्शकवृन्द, आउनुहोस् अबको क्रममा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेसँग सामाजिक विकास र युवा तथा खेलकुदको क्षेत्रमा केन्द्रित रहेर गरिएको खास अन्तर्वार्ता यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। मुख्यमन्त्रीज्यू, यहाँलाई जनतासँग मुख्यमन्त्रीमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
मुख्यमन्त्रीज्यू, सामाजिक विकासको क्षेत्रमा चाहिँ प्रदेश सरकारले के कस्ता कामहरू गरिरहेछ?
अब मूल कुरा त यो अहिलेको समस्या के हो भन्नु होला भन्दाखेरि समाजमा बेरोजगार भइयो, बेरोजगार भइयो भन्नुहुन्छ होइन। एकातिर बेरोजगारी पनि छ, अर्कोतिर स्किल म्यान पावर पनि छैन। तपाईँ पत्रकार मान्छे, तपाईँलाई पनि थाहा होला कि पोखरामा पनि ठुला ठुला होटलहरू, ठुला ठुला प्रोजेक्टहरू आए भने त्यसको लागि चाहिने स्किल्ड म्यान पावर चाहिँ नि नेपालीहरू छैनन्, बाहिरबाट आएर काम गरिरहनु भएको छ। त्यसको लागि हामीले के सोचेका छौँ, के सोचिरहेर काम पनि भइरहेछ भन्दाखेरि हामीले हाम्रो मानिसहरूलाई अलि स्किल्ड बनाउनु पर्यो भनेर विभिन्न किसिमको ट्रेनिङहरू, सर्ट टर्म लङ टर्म ट्रेनिङहरू पनि भइरहेछ। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले यो जिआइटी मार्फत यो गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी जुन चाहिँ जिटिभिटिए त्यसलाई सञ्चालन गर्नुको लागि कोहीका सरकारले चाहिँ हामीलाई सहयोग पनि गरिरहेछ। यो के फेदी के भन्छ यो स्याङ्जाको चाहिँ नि फेदी खोला, त्यहाँ चाहिँ नि हामीले त्यो इन्स्टिट्युट पनि बनाइरहेका छौँ होइन। अब त्यो एमओयु भइसक्यो, ऊ पनि भइसक्यो, एग्रिमेन्ट पनि भइसक्यो। अब त्यो काम चाहिँ 2 वर्षपछि चाहिँ त्यहाँ हुन्छ। त्यहाँ चाहिँ नि वर्षको झन्डै 600-700 विद्यार्थी चाहिँ त्यहाँबाट उत्पादन गर्ने विभिन्न सेक्टरको चाहिँ नि स्किल्ड म्यान पावरको लागि भनेर हामीले भनेका छौँ। अब त्यो एउटा चाहिँ त्यसको मुख्य लक्ष्य भनेको स्किल्ड म्यान पावर बनाउनु पर्यो, त्यतातिर हामीले गरिरहेका छौँ। र अलिकति चाहिँ सर्ट टर्म के अरे थोरै पुँजीबाट पनि कसै स्टार्टअप भन्छ नि, स्टार्टअप पुँजी पनि दिएर केही कोही बिजनेस गर्न चाहन्छ भने त्यसलाई पनि केही चाहिँ सहयोग पुगोस् भन्ने किसिमबाट गरिरहेका छौँ हामीले। र अर्को चाहिँ नि हाम्रो यहाँको लोकल उत्पादनहरूको मार्केटिङ होस् भनेर यो घरेलु उत्पादनहरू हुन्छ नि विभिन्न खालको, त्यसको चाहिँ मार्केटिङ होस् भनेर हामीले कोसेली घरहरू पनि लाई पनि सहयोग गर्ने, त्यस्तो पनि राख्ने भनेर पनि हामीले त्यो पनि सुरु गरिरहेका छौँ। त्यो यो चाहिँ नि रोजगारीको पाटो र आम्दानी यो चाहिँ नि वृद्धि होस्, केही न केही गरेर खान सकियोस् भन्नुको लागि हामीले गरेको यी प्रयासहरू हुन् यी क्षेत्रमा चाहिँ। अर्को सामाजिक उत्तरदायित्व अनुसार हामीले के गर्नु पर्यो भन्दाखेरि जस्तो अहिले एउटा 3वटा विधेयक चाहिँ हामीले ऐन बनाइसक्यौँ हाम्रो यो 2 वर्षको बिचमा। एउटा दलितहरूको लागि चाहिँ दलित सशक्तिकरण ऐन थिएन यहाँ, र त्यो दलितहरूको बारेमा त मैले तपाईँलाई भनिरहनु पर्ने कति उहाँ चाहिँ नि के अरे के भन्छ पिछडिएर बस्नु भएको छ र कसरी दबाइएर राखिएको छ भन्ने कुरो, त्यसो सशक्तिकरणको लागि पनि हामीले चाहिँ एउटा कानुन बनायौँ। त्यस्तै चाहिँ नि अर्को चाहिँ अपाङ्ग व्यक्तिहरूको अधिकारको लागि पनि हामीले चाहिँ कानुन बनाएको छौँ। र त्यस्तै गण्डकी प्रदेशमा चाहिँ सबैभन्दा बाहुल्यता भएको दुईवटा जाति छ, एउटा गुरुङ, एउटा मगर। अझ पहिलो त मगर हो, पहिलो मगर, दोस्रो गुरुङ हो होइन जनसङ्ख्याको हिसाबले। अब संविधानले पनि निर्दिष्ट गरेको र उहाँहरूको पनि माग भइरहेको कि हामीले हाम्रै भाषामा सरकारी कामकाज गर्न पाउनुपर्छ भन्ने हुनाले अहिले हामीले चाहिँ नि त्यो दुईवटा भाषा, मगर भाषा र गुरुङ भाषाले सरकारी कामकाजको भाषामा प्रयोग गर्न पाइने भनेर त्यो सम्बन्धी पनि कानुन चाहिँ हामीले बनाइसकेका छौँ।
ठ्याक्कै कार्यान्वयन चाहिँ भएको छैन।
त्यसो नियमावली बनिरहेछ, किनभने कानुन कार्यान्वयन, ऐन कार्यान्वयनलाई कानुन कार्यान्वयन हुन त्यो नियमावली पनि चाहिन्छ।
ओके ओके,
अब यसमा पनि के छ भन्दाखेरि अब उहाँहरूभित्र पनि फेरि भाषाको भित्र पनि उहाँहरूको पनि विभिन्न समूह रहेछ। फेरि यो चाहिँ लिपि हो भन्नुहुन्छ एक थरले, यो लिपि हो भन्नुहुन्छ एक थरले, किनभने गुरुङ भाषा भए पनि भेग अनुसार भूगोल अनुसार बोल्ने फरक फरक छ होइन। गोर्खाको गुरुङहरूले एउटा बोल्छन्, लमजुङको गुरुङ के अरे कास्कीको गुरुङहरूले अर्कै खालको बोल्नुहुन्छ, गोर्खाको मगरहरूले एउटा भाषा बोल्नुहुन्छ, यता तमाङको मगरहरूले अर्कै खालको भाषा बोल्नुहुन्छ। उहाँहरूको बिचमा कुन भाषा सही हो के हो भन्ने कुराले गर्दाखेरि त्यो चाहिँ
त्यो चाहिँ प्रज्ञा प्रतिष्ठानले गर्नुपर्ने हो जो अहिले पदाधिकारी विहीन छ।
छलफल गरेर होइन, त्यो सामाजिक मन्त्रालयले गरिरहेको छ त्यसको काम। त्यो चाहिँ नि छलफल गरेर उहाँहरूको बिचमा चाहिँ एउटा कन्सेन्सस लिएर आएर चाहिँ त्यो गर्ने भनेर नियमावली बनाउनु अलिकति त्यो सहमतिमा ल्याउनलाई टाइम लाग्यो मात्रै हो, तर यो अन्तिम चरणमा पुगेको छ र यी नियमावली बनिसकेपछि यो सबै चाहिँ नि लागू हुन्छ।
हस्, युवा तथा खेलकुदको क्षेत्रमा चाहिँ सरकारले के गरेको छ, अबको योजना के छ?
अब मूलत यसमा के हो भन्दा मैले अघि नै पनि भने युवाहरूलाई अलिकति एउटा चाहिँ नेसनलिस्ट बनाउने, राष्ट्रवादी बनाउने र केही कुरा केही काम चाहिँ नि अथवा म आफै यही स्वदेशमा बसेर केही गर्न सक्छु भन्ने भावना जागृत गराउने, यो देखिने होइन कि यो भावनाको कुराहरू हुन्। त्यो एउटा त्योतर्फ हामीले अवेरनेस भन्नुहोस् अथवा सशक्तिकरण भन्नुहोस्, त्यतातिर पनि हामीले चाहिँ नि कार्यशाला गोष्ठीहरूदेखि यो चाहिँ नि सेमिनारहरूदेखि लिएर उहाँहरूलाई यसमा अलिकति चाहिँ आफ्नो खुट्टामा आफै उभिने, आफ्नै देशमा सकिन्छ भन्ने खालको इन्करेज गरेर गराउने खालको चाहिँ हामीले मोटिभेसन गर्ने खालको प्रोग्रामहरू पनि गरेका छौँ होइन युवाहरूलाई। र उहाँहरूको अहिले चाहना के हो त्यही अनुसारलाई अगाडि बढ्ने भन्ने कुरा पनि छ। र खेलकुदको क्षेत्रमा त हामीले अब हाम्रो 11वटै जिल्लामा खेलकुद समितिहरू छन्। खेलकुद समिति मार्फत विभिन्न एक्टिभिटिजहरू भइरहेछ। जस्तो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन्छ हाम्रो प्रदेशको, त्यसलाई पनि हामीले चाहिँ नि सपोर्ट गरिरहेका छौँ। त्यस्तै प्रत्येक पालिकाहरूको चाहिँ आफ्नो चाहिँ नि यो खेलकुद हुन्छ, पालिका स्तरीय खेलकुदहरू गरेका हुन्छ, त्यसलाई पनि हामीले चाहिँ नि सहयोग गरिरहेका छौँ। र हाम्रो प्रदेशबाट ओलम्पिक गेममा भाग लिनेहरू उहाँहरूलाई चाहिँ हामीले मासिक रूपमा केही सहयोग होस् भनेर त्यो मासिक भत्ताको पनि व्यवस्था गरिदिएका छौँ।
Okay,
र अहिलेबाट चाहिँ हामीले अर्को के गरेका छौँ भन्दाखेरि राष्ट्रिय खेलकुदमा भाग लिने जति पनि हाम्रा साथीहरू हुनुहुन्छ प्रदेशको, उहाँहरूको लागि चाहिँ त्यो कार्यान्वयनको अलिक कार्यविधि बनेर अगाडि बढ्दैछ। उहाँहरूलाई चाहिँ नि हाम्रो प्रदेश सरकारको मातहतमा रहेका अस्पतालहरूमा चाहिँ नि यो निःशुल्क चाहिँ नि यो के भन्छ ट्रिटमेन्ट, जाँचको चाहिँ नि के भन्छ यो उपचार भन्नु, उपचारको चाहिँ व्यवस्था गर्ने भनेर त्यसलाई पनि हामीले चाहिँ अगाडि लगिराखेको छ।
ब्युटिफुल. Okay okay, खेलकुदमा केही इन्जुरी भयो भने चाहिँ निःशुल्क उपचार।
यस उहाँहरू केही बिरामी हुनुभयो, जो चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ हाम्रो प्रदेशको, तर उहाँ बिरामी पर्नुभयो अथवा इन्ज्योर हुनुभयो भने उहाँहरूको लागि चाहिँ हामीले हाम्रो मातहतका अस्पताल मार्फत चाहिँ ट्रिटमेन्ट गरिदिने भनेर त्यसलाई पनि हामीले चाहिँ अगाडि बढाइरहेका छौँ होइन।
ओके,
त्यस्तै चाहिँ नि अलिकति स्कुल टु ओलम्पिक भन्ने खालको चाहिँ नि एउटा यो कस्तो हो भन्दा स्कुल स्कुलमा गएर चाहिँ नि खेलबाट पनि यदि तपाईँको इन्ट्रेस्ट छ, कुनै खेलमा इन्ट्रेस्ट छ, तपाईँ खेलाडी बन्न चाहनुहुन्छ भने स्पेसिफिक खेल तपाईँको के हो त्यसलाई अगाडि बढाउन चाहनुहुन्छ भने त्यसबाट पनि तपाईँको करियर बन्न सक्छ है अबको दिनमा भनेर उनीहरूलाई इन्करेज गर्नको लागि स्कुल टु ओलम्पिक भन्ने एउटा कार्यक्रम छ। त्यसलाई पनि हामीले चाहिँ स्कुल स्कुलका बच्चाहरूलाई तिमीहरू खेलमा लागे पनि तिम्रो करियर छ भनेर हाम्रै चाहिँ जो ओलम्पिकमा खेल्नेहरू, नेसनल खेलाडीहरू, उहाँले गर्दा चाहिँ स्कुल स्कुलमा चाहिँ उहाँहरूलाई विद्यार्थीहरूलाई चाहिँ इम्पावर गरेर अथवा उहाँहरूलाई के भन्छ इन्करेज गराउने त्यस्तो खालको पनि हामीले चाहिँ गरिरहेका छौँ। अब यो क्लबहरूलाई गर्ने कुराहरू, सानोतिनो सहयोगहरू, या विभिन्न खालको खेलकुद आयोजना गर्ने भन्नुहुन्छ कि क्लबले नयाँ नयाँ खेलकुददेखि नयाँ, यसलाई पनि हामीले सकेको सपोर्टहरू चाहिँ गर्दै आएका छौँ। समग्रमा भन्दाखेरि हामीले यो उहाँहरूको चाहना अनुसारको नभए पनि केही न केही सम्बोधन चाहिँ नि हामीले त्यो क्षेत्रमा गरिरहेका छौँ।
हस् मुख्यमन्त्रीज्यू, यो समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, तपाईँ यति बेला गण्डकी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रेस रजिस्ट्रारको कार्यालयको प्रस्तुति कार्यक्रम जनतासँग मुख्यमन्त्री हेर्दै हुनुहुन्छ। कार्यक्रम जनतासँग मुख्यमन्त्रीले गण्डकी प्रदेश सरकार र नागरिकको बीचको सम्बन्धलाई जोड्ने पुलको काम गर्ने गर्दछ। यदि तपाईसँग कार्यक्रमबारे थप सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने हामीलाई पठाउँदै गर्नुहोस्। तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको आधारमा हामी कार्यक्रम जनतासँग मुख्यमन्त्रीलाई थप परिष्कृत र परिमार्जित गर्दै अगाडि बढाउनेछौँ। आजको श्रृङ्खला यति नै। कार्यक्रम उत्पादनका तर्फबाट सम्पूर्ण टिमलाई धन्यवाद। म रघुनाथ वाग्लेलाई बिदा दिनुहोस्। तपाईँ हामीसँगै रहनुहोस्। नमस्कार।